हाम्रो संवैधानिक व्यवस्था अनुसार संविधानको अनुसूची हाम्रो जुन 6 छ, त्यसमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ। त्यसै गरेर 8 को स्थानीय सूची हो, स्थानीयको एकल अधिकारको सूची छ भने हाम्रो अनुसूची 9 हाम्रो केन्द्र, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ। र यो साझा अधिकारको सूचीमा यसमा चाहिँ हामीले फेरि यो हाम्रो विपद भन्ने कुरा एउटाको मात्रै हुने कुरा होइन, यो समग्र राष्ट्रको हो। अझ कति कैयन बेलामा अन्तर्राष्ट्रले सहयोग गर्ने गरेको छ भने सम्बन्धित ठाउँमा जो एकदम प्रत्यक्ष पर्छन् उनीहरूको निम्ति सबैभन्दा यो चुनौतीपूर्ण हुन्छ। तपाईँ हामीले देखेका छौँ, जस्तो हामीले हेर्दाखेरिमा पनि हामी 72 सालको जुन बाढी पहिरो यही दाङ जिल्लामा आउने हो भने यही उपमहानगरपालिका अन्तर्गतका विभिन्न ठाउँमा 72 सालको बाढी पहिरोले ठुलो क्षति पुर्यायो र त्यहाँ जनधनको क्षति पनि भयो। र संयोगले त्यो बेलामा म जनप्रतिनिधिका हिसाबले मलाई यहाँ खटाइएको थियो र म यहाँका धेरै ठाउँमा हेर्दाखेरिमा कस्तो देखिने भने हामीले बनाएका संरचना अब यस्तो विपदका बेलामा हुने के रहेछ भने हामी विपदकै कारणले भन्दा बढी त के हुँदो रहेछ भने हामीले बनाएका संरचनाका कारणले बढी क्षति हुँदो रहेछ। हामीले जुन संरचना बनेका छन् ती संरचनाहरू विपद अनुकूल छैन रहेछन् र त्यो बनेको पनि छैन। र हेर्दाखेरिमा यत्रो घटना घट्यो, यति ठुलो घटना घट्यो भन्ने लाग्ने, तर विपद भइसकेपछि आउने बेलामा त्यो खोला यहाँसम्म कसरी आएर यो यत्रो घर साथीहरू नै यहाँ भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने छलफल गरौँ, काठमाडौँ गएर पनि छलफल गरौँ र यस्तो खालको कार्यक्रमलाई अझ सक्यौँ भने पालिका पालिका स्तरमै हरेक पालिकामा चलाउन सक्ने हो भने 753 पालिकामा हामी पुग्न सक्ने हो भने, अर्थात् 753मै सक्दैनौँ भने पनि जहाँ बढी यो विपदको जोखिम हुन सक्ने ठाउँहरू छन् ती ठाउँहरूको छनौट गरेर प्राथमिकता क्रम निर्धारण गरेर त्यसरी हामी पुग्न सक्यौँ भने मलाई के लाग्छ भने यस्ता कार्यक्रम अझै बढी प्रभावकारी हुनेछन्।